फिमेलको रिप्रोडक्टिभ सिस्टमलाई हामीहरूले दुईटा भागमा बाँडेका छौँ है, इन्टर्नल अर्गेन्स र एक्सटर्नल अर्गेन्स है त। इन्टर्नल अर्गेन्स भनेको हामीले बच्चैदेखि जुन चित्र देख्दै आएको थियौँ त्यो चित्रवाला हो। एक्सटर्नल भनेको बाहिरबाट हाम्रो आँखाले जति पनि देखिन्छ रिप्रोडक्टिभ सिस्टमको अर्गेन त्यो सबै एक्सटर्नल अर्गेन भयो। बाहिरबाट नदेखिने जुन डाइसेक्ट गरेरै हेर्न पर्छ एनाटोमिकल्ली त्यो अर्गेन चाहिँ सबै इन्टर्नल अर्गेन्स हो। अब अहिले यो नघोक्नु तपाईँहरू, एक्सटर्नलको बारेमा म पछि डायग्राम देखाएरै पढाउँछु। अब इन्टर्नलको बारेमा चाहिँ हामी पढ्छौँ सुरुमा है त। अब इन्ट्रेस्टिङ छ फिमेल रिप्रोडक्टिभ, ध्यान दिएर सुन्नुहोस् है। So female reproductive system consist of internal organs. The first internal organs in the female reproductive system is ovary है त। जुन ओभेरी छ, this is the first organ in the female reproductive system. त्यसपछि ओभेरी पछि ओभेरीबाट एग आउने यो स्ट्रक्चर छ, यो हामीले यहाँ ट्राभल हुँदै जान्छ। This structure is known as the fallopian tube. So the second structure in the female reproductive system is fallopian tube. त्यसपछि फ्यालोपियन ट्युब पछि आउने स्ट्रक्चर जुन यो ठुलो देख्नु भएको छ यो सबै, this one is the uterus है त। This one is the uterus है त। सो ओभेरी छ, फ्यालोपियन ट्युब छ अनि युटेरस छ। युटेरस पछि आउने भनेको यो vagina. This is the internal organs. यति जान्नु पर्यो। So there are four internal organs. First one is ovary, second one is fallopian tube, third one is uterus and the fourth one is vagina. यति चाहिँ हाम्रो भित्रपट्टि हुने अर्गेन्सहरू भयो। अब यो अर्गेन्सहरूको बारेमा हामी वान बाई वान पढ्दै जान्छौँ ल है त। त्यही कुराहरू छ यहाँ internal organs, ovary, fallopian tube, uterus र भेजाइना है। अब so let's first see about ovary. It is called the primary sexual organs अथवा primary reproductive organs in female है। अब मैले हजुरलाई भनेको थिएँ हाम्रो मेलमा चाहिँ टेस्टिसलाई प्राइमेरी रिप्रोडक्टिभ अर्गेन भनेको थियौँ, त्यसै गरी फिमेलमा चाहिँ ओभेरीलाई प्राइमेरी रिप्रोडक्टिभ अर्गेन्स अथवा प्राइमेरी सेक्सुअल अर्गेन्स भन्छौँ है। किन त भन्दाखेरि मेलमा चाहिँ टेस्टिसले स्पर्म बनाएको थियो, फिमेलमा चाहिँ ओभेरीले ओभम बनाउँछ। सिम्पल भाषामा भन्नुपर्दा अहिले तपाईँहरूले एग भनेर बुझ्नु न। सो फिमेलमा चाहिँ ओभेरी मेक्स एग अथवा ovum, so it is called the primary reproductive अथवा सेक्सुअल अर्गेन्स है। अब हामीले यो चित्रबाटै सबै कुरा बुझिन्छ, हेर्नुहोस् है। ओभेरीलाई जुन यो बाहिरपट्टि सबभन्दा बाहिरपट्टि एउटा इपिथेलियमले लाइन गरे हुन्छ है त। So the lining epithelium of the ovary is called germinal epithelium अथवा क्युबोइडल इपिथेलियम। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यो यस्तो उठाएर हेरेको हो। So the outermost lining epithelium of the ovary is called cuboidal or germinal epithelium. एकदमै सोध्ने क्वेसन है। अनि त्यसपछि हामीले अब ओभेरीलाई काटेर हेर्छौँ। अस्ति हामीले स्पर्मलाई के अरे सरी टेस्टिसलाई काटेर हेरेको थियौँ नि बिचमा स्लाइस बनाएर। त्यस्तै गरी अब हामीले ओभेरीलाई पनि यस्तो सपोज यो एउटा ओभेरी छ, ओभेरीलाई स्लाइस बनाएर काटेर हेऱ्यौँ अनि हामीले यो एउटा स्ट्रक्चर पायौँ है त। सो यस्तो क्रस सेक्सन हेरिरहेछौँ, यो माथि देख्न सक्नुहुन्छ cross section. So ovary consist of usually four layers भनौँ। The outermost layer is the epithelium. अहिले यहाँ हेर्नुहोस् अनि चित्र देखाउँछु है म। So the outermost layer of the ovary is called epithelium. अब कुन चाहिँ इपिथेलियम हुन्छ त ओभेरीमा भन्दाखेरि क्युबोइडल इपिथेलियम अथवा जर्मिनल इपिथेलियम जुन भने पनि हुन्छ है त। Germinal epithelium is a kind of cuboidal epithelium. त्यसपछि त्यो इपिथेलियमलाई हटाइसकेपछि है, इपिथेलियमलाई हटाइसकेपछि एउटा वरिपरि व्हाइटिस स्ट्रक्चर हुन्छ है त, व्हाइटिस टिस्यु हुन्छ। यो डायग्राममा चाहिँ छैन अहिले। So this whitish tissue is known as tunica albuginea है त। जस्तै अस्ति हाम्रो टेस्टिसमा पनि थियो नि, त्यस्तै यहाँ पनि इपिथेलियमलाई हटाइसकेपछि जुन व्हाइटिस स्ट्रक्चर आउँछ त्यसलाई चाहिँ हामीले ट्युनिका एल्बुजिनिया भन्छौँ। अब त्यो ट्युनिका एल्बुजिनियालाई पनि हामीले निकाल्यौँ भने है त, if we apart the tunica albuginea will get two structure. एउटा चाहिँ बाहिरपट्टिको छ, अब यसलाई सम्झिनुहोस् यो बाहिरपट्टिको है त। ट्युनिका एल्बुजिनियालाई पनि निकाल्यौँ, क्युबोइडल इपिथेलियमलाई पनि निकाल्यौँ। त्यसपछि दुईवटा स्ट्रक्चर आउँछ, एउटा यो बाहिरपट्टिको पेरिफेरल, एउटा चाहिँ यो बिचको। So this outer structure is known as cortex है त, ovarian cortex, and this inner structure is known as medulla. बाहिरपट्टिको cortex भयो अनि यो भित्रपट्टिको चाहिँ मेडुला भयो। अब तपाईँहरूलाई सोध्ने यहाँबाट क्वेसन के हो भन्दाखेरि कर्टेक्समा के हुन्छ भनेर सोध्छ, मेडुलामा चाहिँ के हुन्छ भनेर सोध्छ। अब कर्टेक्समा के हुन्छ भनेर सोध्यो भने हाम्रो त्यो जति पनि ओभा भन्ने प्रोसेसहरू छ नि, जति पनि त्यो एग फिमेल ग्यामेट बन्ने प्रोसेस छ नि, त्यो सबै कर्टेक्समा हुन्छ है त। So this cortex consist of ovarian follicles in the various stage of development. अब जुन त्यो फर्टिलाइज गर्नलाई ओभम आउँछ, सेकेन्ड्री ओसाइट भन्छौँ, त्यो एकैचोटि बन्ने होइन। सबभन्दा सुरुमा एउटा प्राइमोर्डियल फोलिकल भन्ने हुन्छ, त्यो अलि ठुलो भएर प्राइमेरी फोलिकल बन्छ, त्यसपछि secondary follicle, tertiary follicle, Graafian follicles हुँदै लास्टमा चाहिँ सबभन्दा ठुलो एउटा इम्पोर्टेन्ट स्ट्रक्चर बन्छ, त्यसलाई सेकेन्ड्री ओसाइट भन्छौँ है। त्यो प्रोसेस पछि लास्टमा पढाउँछु मैले। So all this developmental stage of the ovarian follicles occur in ovarian cortex, यो कुरा बुझ्नु पर्यो। त्यसपछि मेडुलामा के हुन्छ त भन्दाखेरि यो जति पनि हाम्रो इम्पोर्टेन्ट न्युट्रिसन प्रोभाइड गर्ने, ब्लड प्रोभाइड गर्ने कुराहरू छ नि, त्यो सबै मेडुलामा हुन्छ। So medulla consist of blood vessels, nerves र लिम्फेटिक्स। यो दुईवटा कुरा याद गर्नु पर्यो। अरू सबै बिर्से पनि एउटा क्युबोइडल इपिथेलियम याद गर्नु पर्यो, अर्को चाहिँ कर्टेक्स र मेडुलामा के के हुन्छ भनेर है त। अब I will show you in the diagram. अब डायग्राम हेर्नुहोस् है। सो यहाँ इपिथेलियम देखाएको छ, सबभन्दा बाहिरको स्ट्रक्चर छ, this one is the epithelium है त। So this is the epithelium भयो, जर्मिनल अथवा क्युबोइडल। त्यसपछि जुन यो भित्रको येल्लो, त्यसपछि यो ठ्याक्क क्युबोइडल इपिथेलियम सकिने बित्तिकै यहाँनिर व्हाइटिस व्हाइटिस स्ट्रक्चर हुन्छ है यस्तो। So this whitish structure is known as tunica albuginea, लेख्नु कतै कपीमा। त्यसपछि ट्युनिका एल्बुजिनिया पछि भित्रपट्टिको जुन यो येल्लो स्ट्रक्चर छ, यो येल्लो स्ट्रक्चर जति सबैलाई हामीले ओभेरियन कर्टेक्स भन्छौँ है त। This ovarian cortex consist of ovarian follicles in the various stage of development. अब यो व्हाइट व्हाइट देख्नु भएको छ नि, यिनीहरू सबै ओभेरियन फोलिकल्स हेर्नु त, सबै कर्टेक्समा छ। यो सबै यो व्हाइट व्हाइटवाला गोलो गोलो structure, these all are the ovarian follicles which lies in the ovarian cortex है। त्यसपछि यो बिचको रेडिस स्ट्रक्चर, यो ब्राउन ब्राउन देख्नु भएको छ, this is called ovarian medulla and this ovarian medulla consist of neurovascular structure, nerve, blood vessel र लिम्फेटिक्स है त। यति कुरा जान्नु पर्यो यहाँबाट। अब अर्को कुरा ओभेरीमा थाहा पाउनु पर्ने के छ त भन्दाखेरि, अब हेर्नुहोस् है, सो ओभेरी ठ्याक्क यस्तो हात जस्तो फेलोपियन ट्युब भयो अनि साइडबाट ओभेरी आएको छ। अब यो ओभेरी त यत्तिकै बस्दैन, यसलाई केही न केही कुराले अड्काएर राख्न पऱ्यो, नत्र त खसिहाल्छ नि तल है। सो यो ओभेरीलाई दुईवटा कुरा, धेरैवटा लिगामेन्ट हुन्छ, तर तपाईँहरूको लेभलमा दुईवटा लिगामेन्ट याद गरे हुन्छ है त। एउटा लिगामेन्टले चाहिँ ओभेरीलाई युटेरससँग एट्याच गरेर राखेको हुन्छ। So the ligament which attach this ovary to the uterus is known as utero ovarian ligament. नामबाटै clear छ है त, युटेरस र ओभेरीको नामबाट। So the ligament which connects ovary to the uterus is known as utero ovarian ligament है। कति ठाउँमा ओभेरियन लिगामेन्ट मात्रै पनि भन्छ यो लिगामेन्टलाई। हेर्नु त ड्रइङमा, this ligament, यो ओभेरी भयो, यो चाहिँ युटेरस भयो, यो दुइटालाई जुन यो बिचको स्ट्रक्चरले कभर गरेको छ, कनेक्ट गरेको छ, this connecting portion is the utero ovarian ligament. अब यो त भयो, ओभेरीलाई यस्तो होरिजेन्टल्ली चाहिँ एट्याच गर्यो। अब यसलाई माथिबाट केही स्ट्रक्चरले एट्याच गरेन भने त यो तल पनि खस्न सक्छ नि त। So this ovary is attach to the pelvic wall. So this ovary is attach to the pelvic wall with the help of one next ligament. This ligament is called suspensory ligament है त। र जुन यो पेल्भिक वाललाई एट्याच गर्ने लिगामेन्ट छ नि, ओभेरीलाई पेल्भिक वालसँग एट्याच गर्ने ligament, this ligament is the suspensory ligament है त। यति दुईवटा कुरा याद गर्नु पर्यो। अनि अर्को ओभेरीमा याद गर्नुपर्ने भनेको यो yellow yellow structure, you can see this yellow yellow structures है। यो येल्लो स्ट्रक्चर चाहिँ एक्चुअली फोल्ड अफ पेरिटोनियम हो है त। So the fold of peritoneum है त, fold of peritoneum of the ovary is called meso ovarium है। यहाँ पनि लेखा होला, this fold of the peritoneum, यो this yellow structure है, this is called meso ovarium. यो पनि कहिलेकाहीँ सोधिरहन्छ, याद गर्नुहोस्। अब हाम्रो स्टोमकको यस्तै फोल्ड अफ पेरिटोनियमलाई चाहिँ के भनेको थिएँ, म्याथ छ कसैलाई? मैले पुलिसम्यान अफ the abdomen भनेर पढाएको थिएँ। ओमेन्टम भन्छ है, सोधिरहेको हुन्छ, the fold of peritoneum of the stomach is called भनेर सोधे हुन्छ, त्यहाँ ओमेन्टम भनेर लाउनु होला है त। ल, त्यही कुरालाई मैले यहाँ लेखेर देखाएको छु है। So ovary are the primary sex organ of the female. अनि यो ओभेरीको सेप हेर्नुभयो भने तपाईँहरूले, यो सेप एक्जाममा नसोध्ला तर यसो घोक्नलाई, the shape of the ovary is like the shape of almond. यहाँ हामीले बदाम खान्छौँ नि, यो बदामको सेपको हुन्छ, हेर्नुहोस् है त। So the shape is like of almond. अनि साइज पनि एक्जाममा त नसोध्ला तर यसो याद गरिराख्नुहोस्, यसको लेन्थ, ब्रेथ र हाइट चाहिँ 3 into 2 into 1 centimeter हुन्छ। सजिलो छ याद गर्नलाई, 3 into 2 into 1 centimeter है त। So ovary is the primary sex organ of female. यो धेरैचोटि सोधेको क्वेसन हो, अन्डरलाइन गरेर पढ्ने। त्यसपछि टु इन नम्बर हुन्छ, राइट र लेफ्ट, यो पनि घोक्न पर्ने केही छैन। डाइमेन्सन त्यही चाहिँ 3 into 2 into 1 centimeter। Shape भनेको आलमन्ड सेपको छ। त्यसपछि ओभेरी is lined by भनेर धेरैपल्ट सोधेको क्वेसन, स्टार स्टार, क्युबोइडल अथवा जर्मिनल इपिथेलियम भनेर टिक लाउनु पर्यो। त्यसपछि it produce female gamete है त, फिमेल ग्यामेट जसलाई ओभम पनि भन्छौँ है। So it is called primary sex organ. त्यसपछि ओभुलेसन भन्ने प्रोसेस सबै ओभेरीमा अकर हुन्छ, यो पछि पढ्छौँ हामीले। त्यसपछि ओभेरी, अब हेर्नुहोस् है यो important question, ovary are attach to the uterine wall with the help of ligament which is ovarian ligament. अब इक्जाममा युटेरो ओभेरियन लिगामेन्ट भनेर पनि कहिलेकाहीँ अप्सनमा आउँछ। अर्को भनेको ovary are connected to the pelvic wall है त, हाम्रो बडीको भित्तासँग एट्याच हुने लिगामेन्टको नाम चाहिँ हो suspensory ligament. Ovary are attach to the pelvic wall with the help of suspensory ligament. अब अघिको स्ट्रक्चरहरू मैले तपाईँहरूलाई बाहिरबाट भनेको थिएँ, सबभन्दा बाहिर एपिथेलियम, त्यसपछि भित्र ट्युनिका एल्बुजिनिया, त्यो दुइटालाई हटाइसकेपछि एउटा आउँछ कर्टेक्स, अर्को आउँछ medulla. So cortex consist of ovarian follicles in the various stage of development and medulla consist of blood vessels, lymphatics र नर्भ फाइबर्स। यति याद गर्नु पर्यो ओभेरीबाट। हाम्रो बडीको सबभन्दा लङ्गेस्ट सेल कुन हो थाहा छ कसैलाई? एकदमै सोधेको question, the longest cell in the human body is, which cell is the longest cell? सबभन्दा लामो एकदमै।
न्युरोन।
हो, भेरी गुड। कसले एन्सर दिएको? So the longest cell in the human body, एकदमै लामो सेल चाहिँ is the neuron. तर लार्जेस्ट सेल, ठुलो सेल चाहिँ कुन हो? Largest cell.
Ovum.
Good, ovum.
Ovum.
Ovary त त्यो टिस्यु भयो है त। ओभेरीभित्र जुन अन्डा बन्छ नि ओभम, एग, त्यो that ovum is the largest cell in the human body. यो एकदमै धेरै झोक्किने क्वेसन हो, सोध्ने पनि क्वेसन है। The longest cell in the human body is भनेपछि न्युरोन लाउनु होला, नर्भ सेल, र लार्जेस्ट सेल भनेपछि ओभम है त। यो कुरा चाहिँ याद गर्नु पर्यो। अब नेक्स्ट स्ट्रक्चर छ हाम्रो फ्यालोपियन ट्युब। अब हेर्नुहोस् है त फ्यालोपियन ट्युब। अब यो तपाईँले यो होल स्ट्रक्चर हेर्नुभयो भने ठ्याक्क मान्छेको जस्तै छ कि, मान्छेले हात यस्तो गरेको जस्तो छ, यो औँलाहरू भयो अनि यो सबै ट्युब। अब हेर्नुहोस् यो फ्यालोपियन ट्युबको बारेमा पढ्छौँ है हामी। So the second most important structure in the female reproductive system is this fallopian tube. This whole reddish structure is the fallopian tube, and this fallopian tube consist of various parts. The first part in the female fallopian tube is this fimbriae है त, त्यो फिम्ब्रिए भयो। त्यसपछि सेकेन्ड पार्ट भनेको यो देख्न सक्नुहुन्छ, this is इन्फन्डिब्युलम। त्यसपछि देख्न सक्नुहुन्छ this is ampulla. त्यसपछि देख्न सक्नुहुन्छ this is isthmus, and this last portion is intramural portion. अब हामी यो सबै पोर्सनको बारेमा यसो पढ्दै जान्छौँ है, इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन के के आउँदो रहेछ भनेर। सो सबभन्दा फर्स्टमा चाहिँ तपाईँहरूले थाहा पाउनु पर्यो, this fallopian tube are also called oviduct. Fallopian ट्युबलाई oviduct पनि भन्छौँ हामी है त। यहाँभित्र ओभमहरू पास भएर हिँड्ने भएको हुनाले fallopian tube also called as oviduct. र अर्को नाम भनेको साल्पिङ्स है, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। So fallopian tube are also called oviduct अथवा साल्पिङ्स, अर्को नाम चाहिँ युटेराइन ट्युब पनि भन्छ। यो तिनटै नाम एउटै हो फ्यालोपियन ट्युब। र they are two in number, दुईवटा छ नम्बरमा, एउटा छ राइटपट्टि छ राइट वान, एउटा छ left. So they are two in number. Length यसो मेजर गऱ्यौँ भने the length is approximately 10 centimeter है त, 10 सेन्टिमिटर जति लेन्थ हुन्छ फ्यालोपियन ट्युबको। र अर्को इम्पोर्टेन्ट क्वेसन अब एक्जाममा सोध्ने भनेको the epithelium of the fallopian tube is भन्छ। यो फ्यालोपियन ट्युब जस्तै हाम्रो ओभेरीको इपिथेलियम क्युबोइडल थियो नि, त्यस्तै फ्यालोपियन ट्युबको इपिथेलियमलाई चाहिँ हामीले hair like projection, these are called cilia. So यो सिलिया भएको हुनाले it consist of ciliated columnar epithelium. अब के हुन्छ त भन्दाखेरि हाम्रो यो एग बनिरहेको छ नि ओभम, यो ओभमहरू यता भित्र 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 मुभ भएर यता आउनु पर्यो नि त। यो सिलियाको बिटिङ मुभमेन्टले गर्दाखेरि ठ्याक्क यहाँ ओभम आयो, ओभमलाई सिलियाले बिट बिट गर्दै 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 अगाडि सराउने काम गर्छ कि, त्यही भएर यहाँ नेचरले नै सिलिएटेड कलमनार इपिथेलियम राखिदिएको है। अब पढ्छौँ हामीले first structure in the fallopian tube, this is called fimbriae है त। अब फिम्ब्रिए सजिलो छ, कतिले चाहिँ फिम्ब्रिएलाई छुट्टै पार्ट भनेर काउन्ट गर्दैन है त, छुट्टै पार्ट भन्दैन, they are simply the extension of infundibulum पनि भन्छ। सो फिम्ब्रिए are, मेरो हात हेर्नुहोस् है त, ठ्याक्कै यस्तै नै हुन्छ यो Fallopian tube. So this first structure are known as the fimbriae. So fimbriae are the finger like projections of the fallopian tube and their function is, यिनीहरूको फङ्सन भनेको यो यतापट्टि ओभम बन्छ नि ओभेरीबाट, युजली लास्टमा बन्ने प्रोडक्टलाई हामीले सेकेन्ड्री ऊसाइट भन्छौँ। त्यो सेकेन्ड्री ऊसाइटलाई यस्तो क्याच गरेर ठ्याक्क यो फेलोपियन ट्युबभित्र लिने काम चाहिँ फिम्ब्रिएले गर्छ है त। यो औँला जस्तो छ ठ्याक्कै, यताबाट अन्डा आयो, ओभम सेकेन्ड्री ऊसाइट, त्यो सेकेन्ड्री ऊसाइटलाई ठ्याक्क क्याच गरेर भित्रपट्टि लिने काम चाहिँ this finger like projection which are called fimbriae, this helps है त। सो फिम्ब्रिएबाट एउटा मात्रै कुरा याद गर्ने, these are the finger like projection which arise from the infundibulum and they help to catch the secondary oocyte. यति कुरा याद गर्नु पर्यो। त्यसपछि सेकेन्ड स्ट्रक्चर छ यो कोनिकल स्ट्रक्चर, हेर्नुहोस् है, ठ्याक्क सोली हुन्छ नि, यस्तै नै हुन्छ, त्यो तेल हाल्ने सोली हुन्छ नि, ठ्याक्क त्यही टाइपको हुन्छ यो conical structure. This structure is the infundibulum है। So infundibulum are simply the conical structure, अरू केही पनि सोध्दैन इन्फन्डिबुलमबाट। इन्फन्डिबुलमबाट आइसकेपछि यो माथि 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 आउँदै गर्दा माथितिर एउटा अर्को स्ट्रक्चर छ, this is ampulla है त। सो फिम्ब्रिए, इन्फन्डिबुलम, इन्फन्डिबुलमबाट यतापट्टि आयो, यहाँ बिचमा एउटा स्ट्रक्चर छ एम्पुला। अब एम्पुलाबाट तिन चारवटा एमसिक्यू सोध्छ, यो यहाँ घोक्नै पर्यो। सबभन्दा फर्स्ट एमसिक्यू के छ त भन्दाखेरि, अब यहाँ हेर्दाखेरि चाहिँ एउटै एउटै विड्थको देखिए पनि this ampulla is actually the widest part. यस्तो ठुलो हुन्छ एम्पुला चाहिँ, अलिक वाइड हुन्छ है, यो पाइप थोरै वाइड हुन्छ। So this ampulla is actually the wide, this much wide part. So ampulla is the widest part of the fallopian tube. अरू चाहिँ यस्तो न्यारो न्यारो हुन्छ, एम्पुलानिर गएर यस्तो फुल दिन्छ कि। Most dilated part of fallopian tube अथवा widest part of fallopian tube भनेर धेरैचोटि सोधेको क्वेसन हो यो, मस्ट टिक इन एम्पुला। अब किन त फुल्न पर्यो होला, किन त त्यो डाइलेट हुनु पर्यो होला, यस्तो न्यारो भए पनि हुन्थ्यो भन्ने क्वेसन होला। अब नेचरले के गरेको छ भन्दाखेरि यताबाट यो सेकेन्ड्री ऊ साइड यता यता जाँदै गर्छ होइन, यहाँनिर गएर मुभ भएर यहाँनिर बस्छ एम्पुलानिर। त्यसपछि स्पर्म पनि यो पाथ हुँदै, यो बाटो हुँदै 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 युटेरस हुँदै, यो बाटो फेलोपियन ट्युब हुँदै हुँदै स्पर्म पनि आएर ठ्याक्कै यहाँ एम्पुलामै आउँछ। यताबाट स्पर्म आयो, यताबाट सेकेन्ड्री ऊ साइड आयो, त्यो दुईजना गएर ठ्याक्कै यो एम्पुलामा मिट गर्छन्। मिट गरिसकेपछि फर्टिलाइज हुन्छन्, यहीँ गएर ठोक्किन्छन् अनि एउटै सेल बन्छ। So this is the process of fertilization. This fertilization process occurs in ampulla. So the ampulla is wide part है। अब एक्जाममा के भनेर सोध्छ भन्दाखेरि in which part of the fallopian tube does fertilization occur भन्छ, त्यतिखेर तपाईँहरूले एम्पुला भनेर लाउनु पर्यो। एउटा चाहिँ वाइडेस्ट पार्ट, एउटा चाहिँ फर्टिलाइजेसन अकर हुने पार्ट। अर्को क्वेसन के सोध्छ त भन्दाखेरि अब हेर्नुहोस् है, यो एम्पुलानिर गएर फर्टिलाइज भएर एउटा प्रोडक्ट बन्यो, स्पर्म र ओभम फर्टिलाइज भएर। त्यसपछि यो बनेको प्रोडक्ट जुन ब्लास्टोसिस्ट छ यो गएर अब यहीँ बस्दैन, यताबाट आएर आएर it travels through this path, अनि यहाँ पाथबाट ट्राभल भइसकेपछि यता आएर युटेरसतिर, समवेयर here युटेरसतिर यो बच्चा चाहिँ यहाँ गएर डेभलप हुन्छ, यहाँ गएर टाँसिन्छ है, यहाँ गएर इम्प्लान्ट हुन्छ, इम्प्लान्टेसन भन्छ त्यो टाँसिने प्रोसेसलाई, पछि पढ्छौँ हामी। So implantation occurs here in normal pregnancy, तर in some pregnancy the implantation of the blastocyst doesn't occur in the uterus, rather than it gets implanted somewhere in the other tract rather than the uterus. त्यो कन्डिसनलाई चाहिँ हामीले एक्टोपिक प्रेग्नेन्सी भन्छौँ, तपाईँले मिडवाइफमा पनि पढ्नुहुन्छ। सो यो एक्टोपिक प्रेग्नेन्सी हुने मोस्ट कमन साइट भनेकै यो एम्पुला हो है। कसरी सोध्छ त भन्दाखेरि the most common site for the ectopic pregnancy in female is भनेर अप्सनमा एम्पुला राखेको हुन्छ, बीमा एब्डोमिनल क्याभिटी, सीमा भेजाइना, डीमा सर्भिक्स। तपाईँले एम्पुलामा लाउनु पर्यो है। सो के हुन्छ त भन्दाखेरि यहाँनिर गएर फर्टिलाइज भएर एउटै प्रोडक्ट बन्यो। अब कारणवश अथवा हर्मोनल अथवा अरू फ्याक्टरहरूले गर्दाखेरि त्यो प्रोडक्टले के भन्छ कि म यता ट्राभल गर्दै गर्दिनँ भनेर यहीँ बस्दिन्छ कि। सो त्यो भएको हुनाले एक्टोपिक प्रेग्नेन्सीको सिम्टम्सहरू फिमेल लिएर आउन सक्छ है त। ल, यतिसम्म क्लियर छ नि सबैलाई?
Yes, sir.
Yes, sir.
Very good. So अब एक्टोपिक प्रेग्नेन्सीको मोस्ट कमन साइट तिनवटा एमसिक्यू भयो त, वाइडेस्ट पार्ट भयो एउटा चाहिँ most common site of fertilization र अर्को भयो most common site of ectopic pregnancy, यति याद गर्नु पर्यो। त्यसपछि आइसकेपछि अब एम्पुलाबाट आइसकेपछि अर्को हाम्रो यहाँनिर छ एउटा स्ट्रक्चर, यसलाई चाहिँ इस्थमस भन्छौँ। सो जसरी एम्पुला चाहिँ सबभन्दा डाइलेटेड पोर्सन थियो, त्यस्तै इस्थमस चाहिँ सबभन्दा न्यारोएस्ट पोर्सन हो है। So isthmus is the narrowest portion, यो पनि कहिलेकाहीँ सोध्ने एमसिक्यू हो। The narrowest portion of fallopian tube is isthmus, isthmus पनि भयो। इस्थमसबाट आइसकेपछि अर्को पोर्सन चाहिँ एक्चुअली यो इस्थमस यहाँनिरसम्मै हुन्छ है, यो सबै इस्थमस हो, यो यो इस्थमसले फ्यालोपियन ट्युबलाई युटेराइन ट्युबसँग ठ्याक्क कनेक्टेड गरे हुन्छ कि यो बिचको कनेक्सन भयो हुनाले this is the narrowest portion है त, यो पुरै नै इस्थमस हो। त्यसपछि इस्थमस पछि जुन पोर्सन युटेरसभित्र नै घुस्या छ नि, so this portion of the fallopian tube which has been inserted inside the uterus, this is known as intramural part है त, इन्ट्राम्युरल पार्ट। सो यो चारवटा पार्ट, पाँचवटा पार्ट गरेर चाहिँ हाम्रो फ्यालोपियन ट्युब बनेको हुन्छ। अब यही कुरालाई हामी यसो हेरौँ है। So fallopian tube also called uterine tube भनिसकेँ मैले। They are two in number, length 10 centimeter होइन। They extends from ovary to uterus, ओभेरीबाट युटेरससम्म extend भएको थियो। They are lined by simple ciliated columnar epithelium. यसलाई अन्डरलाइन गर्नुहोस् तपाईँहरू, धेरैचोटि सोधेको क्वेसन हो। This cilia helps in the movement of fertilized ovum towards the uterus है त। सिलियाले चाहिँ मुभमेन्ट गर्नमा हेल्प गर्छ। सिलिया केटीको नाम पनि हुन्छ है। अर्को इम्पोर्टेन्ट क्वेसन यो सोध्न सक्छ, यदि त्यो पुरै फ्यालोपियन ट्युब इन्फ्लामेसन भयो भने the inflammation of fallopian tube is called salpingitis. फेरि यो नामबाटै आएको हेर्नुहोस् त, साल्पिन्स भनेर नाम भनेको थियौँ, सो साल्पिन्सबाटै आएको हुनाले साल्पिन्जाइटिस भनेको है। अब पार्ट्स, फिम्ब्रिया छ, fimbriae are the finger like projections which arise from the infundibulum भनिसकेँ अघि नै मैले। फङ्सन भनेको कलेक्सन अफ ओभ्युम, त्यो ओभ्युमलाई ठ्याक्क कलेक्ट गर्ने काम गर्छ। अर्को भनेको infundibulum, infundibulum is simply the concept structure. त्यसपछि चाहिँ एम्पुला, एम्पुलामा चाहिँ एकदमै टिक लाउनु होला, गोलो गरेर पढ्नुहोस्। This is the most dilated portion of the fallopian tube. This is the common site for fertilization र most common site for ectopic pregnancy. यो एकदमै इम्पोर्टेन्ट छ, यो तिनटै लाइन इम्पोर्टेन्ट छ यसको। Isthmus connects the fallopian tube to uterus भनिसकेँ मैले, and it is the narrowest part है, इस्थमसमा न्यारोएस्ट पार्ट लेख्नुहोस्। लास्ट भनेको intramural part which lies within the uterine wall. यति कुरा छ फ्यालोपियन ट्युबमा। अब जाउँ हामी युटेरस। यो ओभेरी पनि पढ्यौँ हामीले, फ्यालोपियन ट्युब पनि पढ्यौँ। अब आज चाहिँ सुरु गर्छौँ हामी युटेरस है त। अब तिमीहरूले हेऱ्यौ भने यो युटेरसको सेप यसो हेर्दाखेरि नासपतिको जस्तो देखिन्छ कि, उल्टो नासपति राखेको हुन्छ नि। So it is like inverted pear shape structure है त। So uterus is a inverted pear shape structure भनेर भन्छौँ हामीले। अनि त्यसपछि युटेरसमा थाहा पाउनु पर्ने कुरा के हो त भन्दाखेरि यसलाई चाहिँ हामीले तिनवटा भागमा बाँड्छौँ हेर है त। मेनली एउटा चाहिँ छ यो माथिको भाग, एउटा चाहिँ छ यो येल्लोवाला भाग बिचको भाग, त्यसपछि छ एउटा यो ब्लू कलरको पार्ट है त। सो जुन यो माथिको भाग छ यो चाहिँ थोरै फुलेको छ, थोरै फुलेको डाइलेटेड छ। So this dilated portion of the uterus is known as fundus. र यसलाई हामीले फन्डस भन्छौँ है, this is known as fundus. त्यसपछि बिचमा आउँछ यो मेन भाग, main portion of the uterus, यसलाई चाहिँ हामीले बडी भन्छौँ। त्यसपछि अब लास्टमा आएर यो न्यारो न्यारो हुँदै गएको छ तलपट्टि, हेर्न सक्छौ तिमीहरू, यो भित्रको युटेरिन क्याभिटी हो, माथिपट्टि फुला छ, बिचमा अलिअलि मेन बडी भयो, अनि तलपट्टि न्यारो न्यारो हुँदै गएको छ। So this structure is known as cervix है त। युटेरसलाई यति तिनवटा भागमा बाँडेको हुन्छ। अब के हुन्छ त भन्दाखेरि यो सर्भिक्सको क्यानललाई चाहिँ हामीले सर्भाइकल क्यानल भन्छौँ है त। So the canal of the cervix is known as cervical canal and it is the lower most part of the uterus है। अब तिम्रो फर्टिलाइजेसन भयो भने, फर्टिलाइजेसन भयो, एउटा स्पर्म र सेकेन्ड्री ओसाइट फ्युज भयो, अब बच्चा बन्छ जाइगोट है त, पछि गएर ब्लास्टोसिस्ट बन्छ। त्यो बच्चा कहाँनिर आएर बस्छ त मोस्ट कमनली भन्दाखेरि यो फन्डस छ नि, यो फन्डस र यो बडी, फन्डस र बडीको बिचतिर समवेयर बिट्विन here यतापट्टि आएर बस्छ कि, यो सोधेको क्वेसन छ है। So the blastocyst implantation occur in the endometrium, इन्डोमेट्रियममा हुने हो नि त। So blastocyst implantation occur in the endometrium between fundus र बडी, फन्डस र बडीको बिचको भागमा कतै गएर बच्चा त्यहाँ बस्छ है त। यो सोधेको क्वेसन छ। अनि त्यसपछि अब हामीले युटेरसलाई लेयरमा बाँड्न मिल्छ हेर है त। पार्ट्सहरू पढ्यौ तिमीहरूले, अब लेयरमा बाँडौँ। यो सपोज युटेरस भयो, कुनै पनि अर्ग्यानको बाहिरपट्टि एउटा लेयर हुन्छ, मिडलमा एउटा लेयर हुन्छ र भित्रपट्टि एउटा लेयर है त। सो यो जुन बाहिरपट्टिको लेयर हुन्छ युटेरसको सबभन्दा आउटर मोस्ट लेयर, यसलाई चाहिँ हामीले पेरिमेट्रियम भन्छौँ है त। So outer most layer of the uterus is known as perimetrium है। अब पेरिमेट्रियम केही पनि होइन, सिम्पल कभरिङ मात्रै हो एउटा, it is a serous covering, जसले चाहिँ युटेरसलाई सिम्पल कभर मात्रै गरेर राखेको हुन्छ। त्यसपछि मिडल लेयरतिर जाउँ है त।
सो यो आउटर मोस्ट लेयर भइसकेपछि त्यसपछि यो बिचको लेयर छ, यो middle layer. This middle layer is little bit bulky, अलि बल्की छ हेर त, दुवैपट्टि हेर्न सक्छौ। यो त्यहाँ चाहिँ एकदमै मासुहरू हुन्छ, मसलहरू हुन्छ है। So middle layer is called myometrium. Myo भन्ने बित्तिकै मसल टर्म हुन्छ है त, मसल भनेर बुझिन्छ। So outermost layer is a serous layer called perimetrium. Middle layer is made up of muscle which is called myometrium है त। अब यो मायोमेट्रियम मसलको काम के त भन्दाखेरि हाम्रो बच्चा जन्मिँदाखेरि लेबर हुन्छ नि, बच्चा जन्मिने प्रोसेस, त्यो लेबरमा त मसलहरू कन्ट्र्याक्सन हुँदै बच्चालाई तल पुस गर्नुपर्ने हुन्छ बर्थ क्यानलतिर। माथिको भाग कन्ट्र्याक्ट हुन्छ, तल थोरै खुल्छ, बच्चा तल आउँछ, फेरि कन्ट्र्याक्ट हुन्छ, फेरि तल आउँछ है त। सो यो कन्ट्र्याक्सन गर्ने काम सबै मायोमेट्रियमको मसलले गर्छ है त। So the function of the muscle of myometrium is to contract during labour, लेबरको बेला कन्ट्र्याक्ट गर्ने काम हो है। त्यसपछि अब इनरमोस्ट लेयर छ र यो भित्रपट्टिको लेयर, यो लेयर जुन चाहिँ युटेरसको क्याभिटीसँग नै हुन्छ। यो सपोज युटेरस भयो, यो भित्रपट्टिको लेयर जुन युटेराइन क्याभिटीसँगै टाँसिएर बसेको हुन्छ, त्यो लेयरलाई चाहिँ हामीले इन्डोमेट्रियम भन्छौँ है त। So it is called endometrium. The innermost layer is called endometrium. This layer lines the uterine cavity, युटेरसको क्याभिटीलाई line गरेर बसेको हुन्छ। अब तिमीहरूले यो इन्डोमेट्रियमलाई उठाएर हेऱ्यौ भने यो इन्डोमेट्रियमलाई यहाँ नर्मल्ली दुईवटा लेयर हुन्छ कि इन्डोमेट्रियमको पनि। एउटा चाहिँ बेसमा बसेको लेयर हुन्छ, यसरी बेसमा बसेको लेयर, जस भित्रपट्टि बेसमा, अनि अर्को लेयर चाहिँ हुन्छ यतापट्टि थोरै माथिपट्टि, बाहिरपट्टिको अलि भित्रपट्टिको भनौँ न। So this base layer is known as the stratum basalis है त। So the basal layer of the endometrium is called stratum basalis and this other layer of the endometrium is called stratum functionalis. एउटा बेसपट्टि बसेको हुनाले स्ट्राटम बेजालिस भन्यौँ, अर्को चाहिँ त्यसको माथि माथि बसेको छ जुन फङ्सनल लेयर हो, त्यो चाहिँ स्ट्राटम फङ्सनालिस भन्छ है। अब बच्चा आएर बस्ने भनेको यही स्ट्राटम फङ्सनालिस लेयरमा हो, इन्डोमेट्रियमको पनि स्ट्राटम फङ्सनालिसमा। अनि तिमीहरूको पिरियड्स हुँदाखेरि जुन यो बाहिर फोहोर ब्लड गइरहेको हुन्छ अनि सबै यो डेड टिस्युहरू जान्छ नि, त्यो सबै सेडिङ हुने भनेको यही स्ट्राटम फङ्सनालिस लेयर सेडिङ हुन्छ है त। So the layer which get shed अथवा which slough out during the menstrual cycle is this stratum functionalis. यति बुझ्नु पर्यो। सो के के हुँदो रहेछ त? इन्डोमेट्रियमको तिनवटा लेयर हुन्छ। Outermost is called perimetrium, middle one is called myometrium which is the layer of the muscle, innermost layer is called endometrium. This endometrium is again divided into two layers. One is stratum basalis, another is stratum functionalis. Stratum functionalis layer gets slough off अथवा it gets disintegrated during every menstrual cycle. है, यति कुरा थाहा पाउनु पर्यो। यो कुरा म देखाइदिन्छु तिमीहरूलाई। सो युटेरसको अर्को दुईटा पनि नाम छ, यसलाई हामीले हिस्टेरा पनि भन्छौँ है, हिस्टेरा अथवा वोम पनि भन्छौँ। अनि अब मैले भने जस्तै it is a pear shaped muscular structure, यो थाहा पाइसक्यो। अब यसको साइज त्यति घोकिराख्न पर्दैन, यसो जानिराख, 3 into 2 into 1 inch हुन्छ लेन्थ विथ हाइट है। अनि यो कहाँपट्टि हुन्छ, यहाँ एउटा अर्को इम्पोर्टेन्ट कुरा छ, युरिनरी ब्ल्याडर र रेक्टमको बिचमा हुन्छ है। अब यो युटेरस हो भने युटेरसको माथिपट्टि यसरी चाहिँ युरिनरी ब्ल्याडर बसेको हुन्छ है त। अनि तलपट्टि, यस्तो तलपट्टि चाहिँ, यो तलपट्टि चाहिँ रेक्टम हुन्छ, माथिपट्टि युरिनरी ब्ल्याडर, तलपट्टि रेक्टम, अनि युटेरस चाहिँ बिचमा बसेको हुन्छ है त। सो अब तिमीहरूले हेऱ्यो भने पनि तिमीहरूको के छ त, सबभन्दा बिचमा सपोज यो युटेरस छ, बाहिरपट्टि भेजाइनल ओपनिङ हुन्छ, यहाँ भेजाइनल ओपनिङ, अनि त्यसपछि माथिपट्टि चाहिँ यो युरिनरी ब्ल्याडर सकिने बित्तिकै त पछि युरेथ्रा हुन्छ नि त, युरेथ्रल ओपनिङ हुन्छ यतापट्टि। सो भेजाइनल ओपनिङ यता हुन्छ, युरेथ्रल ओपनिङ अलि माथि हुन्छ, अनि तलपट्टि रेक्टम पछि आउने भनेको एनल क्यानल, एनल क्यानल यसरी बस्छ हुन्छ है त तल, त्यसरी भएको हो है, त्यही भन्न खोजेको है त। It lies in the pelvic cavity between urinary bladder and rectum. Parts के के रहेछ त पढिसक्यो, यो फन्डस छ, बडी छ, अर्को भनेको सर्भिक्स छ। अब मैले भनेको थिएँ cavity is the cervix is called cervical canal which communicates with the uterus internally and vagina externally. So cervical क्यानलको माथिपट्टि सबै युटेरस हुन्छ, बाहिरपट्टि अथवा तलपट्टि चाहिँ भेजाइना हुन्छ है। अब wall of the uterus has 3 layers भने जस्तै The outermost layer is known as perimetrium. Peri भन्ने बित्तिकै वरिपरि, पेरिमेट्रियम भनेको पेरिफेरी भन्ने जनाउँछ। It is a serous layer. The next layer is middle layer, which is called myometrium. Myo भनेको मसल्स हो, so it is a muscular layer which contracts during labor है, त्यही कुरा छ। The innermost layer is called endometrium. Endo भनेको भित्रको, मेट्रियम भनेको युटेरसको layer. It is a glandular layer, glandular layer हो र यसलाई दुईटामा बाँडेको छ हामीले। एउटा चाहिँ छ स्ट्राटम बेजालिस भनेको तलपट्टि बेसको लेयर हो है त, अर्को छ stratum functionalis, which is a functional layer. This stratum functionalis lines the uterine cavity and it slough off during menstruation cycle. इक्जाममा सोधेको छ है यो, which of the following layers of the uterus get slough off during menstrual cycle भनेर सोध्छ। अप्सनमा दिया हुन्छ स्ट्राटम बेजालिस, स्ट्राटम फङ्सनालिस, स्ट्राटम फङ्सनालिसमा मात्रै टिक लाउनु। एक दुईवटा इम्पोर्टेन्ट कुरा छ। अब यहाँ थोरै मिस्टेक भएर रहेछ। Most common site of blastocyst implantation भनेको इन्डोमेट्रियम नै हो, तर endometrium of the uterus between fundus र बडी, फन्डस र बडीको बिचतिर चाहिँ हुन्छ, फन्डसमा हुन्न एक्चुअली, फन्डस र बडीको बिचतिर हुन्छ है। If blastocyst implants to the site other than the uterus, it is called ectopic pregnancy. त्यही मैले भनेको कुरा भयो। त्यसपछि most common site of ectopic pregnancy is fallopian tube. Fallopian ट्युबको पनि कता त भन्दाखेरि एम्पुला। अर्को छ, अब यदि कुनै पनि डिजिज कन्डिसनले गर्दाखेरि हामीले पुरै युटेरसलाई फाल्यौँ है त, सर्जिकल्ली पुरै युटेरसलाई निकालेर फाल्यौँ, कहिलेकाहीँ क्यान्सरहरू भइदिन्छ अथवा रिपिटेडली इन्फेक्सन भइदियो अथवा कुनै पनि रिजनले गर्दा त्यो होल युटेरसलाई हामीले फाल्न पर्यो भने त्यो टर्मलाई हामीले हिस्टेरेक्टोमी भन्छौँ। हिस्टेरा भनेको युटेरस, एक्टोमी मिन्स रिमुभल है त, यो पनि सोध्दैन कहिलेकाहीँ। त्यसपछि अब अर्को छ एउटा इम्पोर्टेन्ट कुरा। अब यो युटेरस भयो होइन, सपोज युटेरस भयो, तलपट्टि एउटा क्यानल थियो युटेरसको lower most part, this is cervical canal, यसलाई चाहिँ सर्भाइकल क्यानल अथवा सर्भिक्स भन्छौँ। सो यो रिजनको cancer is the most common cancer in Nepalese female है त। So the most common cancer in the Nepalese female is cervical cancer. यहाँको क्यान्सरले चाहिँ एकदमै धेरै आउँछन् फिमेलहरू। अब यो फिमेलमा यो क्यान्सर गराउने एउटा भाइरस छ, the name of the virus is human papilloma virus है त। So the name of the virus is human papilloma virus. यो भाइरसले गर्दाखेरि यो क्यान्सर गराउँछ। अब ह्युमन प्यापिलोमा भाइरसको एकदमै धेरै टाइप्सहरू, स्ट्रेनहरू धेरै छ है त। तर most common strain of the human papilloma virus which causes cervical cancer in Nepalese women are human papilloma virus 16 and 18। यो दुईटा चाहिँ याद गर्नु पर्यो। सोध्छ है त, which of the following strain of human papilloma virus causes cervical cancer भन्छ। अप्सन एमा 16 र 18 होला, अप्सन बीमा अरू अरू दिया हुन्छ 20, 22, अप्सन डीमा 33, 37, यस्तै ऱ्यान्डमली दिया हुन्छ। 16 र 18 भन्ने स्ट्रेनले चाहिँ फिमेलमा सर्भाइकल क्यान्सर गराउँदो रहेछ, यो याद गर्नु पर्यो। अनि अब यो फिमेलमा हुने सर्भाइकल क्यान्सरलाई अर्ली स्क्रिनिङ गर्नलाई टेस्टहरू छ, जसलाई चाहिँ हामीले प्याप स्मियर टेस्ट भन्छौँ है त। सो हरेक फिमेलले 20-21 इयर्स कटिसकेपछि एटलिस्ट 3 वर्षको एकचोटि प्याप स्मियर टेस्ट गराउनुपर्छ है। योबाट चाहिँ हाम्रो हिस्टोलोजीमा हेरेर यदि सर्भाइकल क्यान्सर छ भने अर्ली ग्रेडिङ गरेर थाहा पाउन मिल्छ। So this is a mandatory smear test for the cervical cancer. यो नाम सोधेको छ धेरैपल्ट है। अनि अब यो सालबाट हाम्रो गभर्मेन्टले यो हाम्रो रुटिन इम्युनाइजेसनमा यो सर्भाइकल क्यान्सरको अगेन्स्टमा युज हुने भ्याक्सिन पनि इम्युनाइजेसन सेड्युलमा हाल्दैछ है। त्यसलाई human papilloma virus HPV vaccination भन्छौँ। So HPV vaccination has been introduced by Nepalese government. योपालि चलाएको थियो है नेपालभरि नै अस्ति चैत वैशाखतिर। अब यो भ्याक्सिन कस्तोलाई दिने त भन्ने सोध्छ कहिलेकाहीँ, स्योर सोध्न सक्छ, योपालिको हिट क्वेसन हो यो है। कस्तो छ त भन्दाखेरि यदि तपाईँहरू सेक्सुअल इन्टरकोर्स भइसकेको छ एकचोटि, अथवा बिहे भइसकेको छ, बच्चा पनि भइसकेको छ, अथवा एकचोटि सेक्सुअल इन्टरकोर्स भइसकेको छ भने त्यो फिमेललाई यो भ्याक्सिन दिएर काम छैन है त। एक्सपोज भइसकेको मान्छेमा यो भ्याक्सिन दिएर काम छैन। So this vaccine is provided only to the adolescence girl है, एडोलेसेन्स गर्लहरूलाई मात्र दिने। अब कतिदेखि कति एज भन्ने छ एउटा है त। यदि त्यो बच्चा स्कुल गइराखेको छ भनेपछि 6 देखि 10 क्लासको बच्चालाई दिन्छ, 6 to 10 years, 10 क्लासको बच्चालाई दिएको थियो यो भ्याक्सिन।
सोध्न सक्छ यो क्वेसन नेपाली है त, एकदम कन्टेम्पोररी क्वेसन हो। अनि अब सपोज कोही बच्चा स्कुल जाँदैन, बाहिर काम गर्ने पनि त हुन्छन्, यत्तिकै घरमा बस्ने बच्चाहरू, तिनीहरूमा चाहिँ कति एज ग्रुपको लागि दिने भन्दाखेरि 10 to 14 years है त। सो 6 to 10 चाहिँ क्लास भयो, 10 देखि 14 चाहिँ इयर्स। यो एज ग्रुपको बच्चालाई यो एचपिभी भ्याक्सिनेसन गराइन्छ। हरेक साल हुन्छ अब नेपालमा, यो सालबाट चाहिँ हरेक इयर हुन्छ है। यो चाहिँ तपाईँहरूले थाहा पाइराख्नु पर्यो। सो युटेरसबाट लगभग यति नै हो हाम्रो। अब त्यसपछि हामी पढ्छौँ भेजाइनाको बारेमा है। सो यहाँसम्म पढ्यौँ हेर, हामीले यहाँसम्म सबै पढिसक्यौँ, हामीले सर्भिक्ससम्म सबै पढ्यौँ। अब त्यसपछि तलपट्टिको यो स्ट्रक्चर छ, यसलाई चाहिँ हामीले भन्छौँ भेजाइना। बाहिरबाट देखिने हामीले जुन देख्छौँ त्यो चाहिँ भेजाइनल ओपनिङ हो, तर यो भित्रपट्टिको भेजाइना। सो भेजाइना भनेको के हो त भन्दाखेरि it is a simple fibromuscular tube, एउटा सिम्पल ट्युब हो जुन चाहिँ मसल फाइबरले मात्रै बन्या हुन्छ है त। यस्तो ट्युब स्ट्रक्चर हो which is just made up of muscle fiber है त। यसको लेन्थ हेऱ्यो भने it is around 8 to 10 centimeter। अब भेरी गर्न सक्छ, सानो बच्चाहरूको कम हुन्छ, अलिक ठुलो मान्छेहरूको लामो हुनसक्छ, अनि रेस अनुसार पनि फरक फरक हुनसक्छ। तर एभरेजली भेजाइनाको साइज आयो भने तिमीहरूले 8 to 10 centimeter long हुन्छ भनेर याद गर्नु पर्यो है। It is a fibromuscular tube which is 8 to 10 centimeter in length। त्यसपछि यो भजाइनाको तिमीहरूलाई इपिथेलियम सोध्छ है त। So the epithelium of the vagina is non keratinized stratified squamous epithelium। योमा स्टार स्टार गरेर पढ्नु, धेरैपल्ट सोधेको क्वेसन है त। So the epithelium of the vagina is non keratinized stratified squamous epithelium है त। यति कुरा याद गर्नु पर्यो। अब अर्को कुरा के भनेको छ भन्दाखेरि the organ of copulation भन्छ। कपुलेसन भन्न खोज्दा सेक्स गर्नलाई युज हुने organ, the organ which is use for the sexual intercourse is the organ of copulation। So यो क्वेसन सोधेको छ, which organs help in copulation in female भन्छ, त्यतिखेर तिमीहरूले भेजाइनामा टिक लाउनु है। अब यहाँनिर दुईवटा क्वेसनसँग झुक्किन सक्छौ तिमीहरू। एउटा चाहिँ सब सोध्छ which is the primary sex organ in female भन्छ, अर्को चाहिँ which is the organ of copulation in female। अब primary sex organ in female भन्यो भने चाहिँ त्यतिखेर भेजाइना भनेर टिक लाउने होइन, झुक्किने होइन तिमीहरू। प्राइमेरी सेक्स अर्ग्यान भनेको चाहिँ हाम्रो ओभेरी हो है त, किनकि ओभेरीले ओभम बनाउने हुनाले त्यसलाई हामीले प्राइमेरी सेक्स अर्ग्यान भन्छौँ। तर अर्ग्यान अफ कपुलेसन अथवा सेक्सुअल इन्टरकोर्स गर्ने अर्ग्यान कुन हो भनेपछि भेजाइनामा टिक लाउनु पर्यो है। अब अर्को इम्पोर्टेन्ट कुरा छ हेर, there is one bacteria in the vagina जसलाई चाहिँ हामीले ल्याक्टोबेसिलस एसिडोफिलस भन्छौँ है त। सो ल्याक्टोबेसिलस एसिडोफिलस भन्ने एउटा ब्याक्टेरिया हुन्छ भेजाइनामा। यो ब्याक्टेरियाले चाहिँ ल्याक्टिक एसिड बनाउँछ हेर। यसको काम के त? अब फिमेलमा ल्याक्टिक एसिड बनाइसकेपछि भेजाइनाको पिएच अटोमेटिक एसिडिक हुन्छ, 4 पिएच हुन्छ है त, एसिडिक 4 हुन्छ पिएच। त्यो 4 पिएच भएको कारणले गर्दाखेरि बाहिरको अरू नर्मल फ्लोरा अथवा माइक्रो अर्ग्यानिजम्सहरूलाई त्यसले ग्रो गर्न दिँदैन कि त्यो एसिडिक इन्भाइरोमेन्टमा मर्छ बाहिरको माइक्रोबायोटाहरू इजिली। सो नेचरले नै हाम्रो बडीमा यो ब्याक्टेरियालाई यसरी बनाइदिएको हो है। यो क्वेसन सोधेको छ, the normal microbiota of अथवा माइक्रोफ्लोरा अफ the vagina is भनेर ल्याक्टोबेसिलस एसिडोफिलस भनेर याद गर्नु पर्यो। र पिएच अफ the भेजाइना कति हो भनेपछि 4 भनेर टिक लगाउनु होला है त, धेरैचोटि सोधेको छ 4। अब यसपछि हाम्रो अर्को कुरा छ, यो ग्ल्यान्डको बारेमा म अहिले एकछिनमा भन्छु। अब भेजाइना भित्रपट्टिको त पढ्नुभयो तपाईँहरूले, बाहिरपट्टि हेर्नुहोस् है, यो भित्रपट्टिको यो भयो, अनि भित्र यो सकिने बित्तिकै बाहिरबाट देखिँदाखेरि चाहिँ यस्तो देखिन्छ होइन। This is the vaginal opening. So this is the vaginal opening. अब यो भेजाइनल ओपनिङलाई नर्मल्ली एउटा सानो म्युकस मेम्ब्रेनले कभर गरेर राखेको हुन्छ है त। In the early life this vaginal opening is covered with the mucous membrane. यो म्युकस मेम्ब्रेनलाई चाहिँ हामीले हाइमेन भन्छौँ। So this is called hymen. Hymen is simply a mucus fold of mucous membrane which cover the vaginal opening है। अनि अब यो हाइमन छ नि, यदि फर्स्ट सेक्सुअल इन्टरकोर्स भयो अथवा कोही अलि स्ट्रेनस एक्सर्साइजहरूमा योगाहरूमा इन्भल्भ छ भने, अथवा कोही साइक्लिङहरू गर्ने हेबिट छ भने, अथवा हर्स राइडिङहरू गर्दा, र कहिलेकाहीँ यो सेनिटरी प्याड्सहरूले पनि, अथवा कुनै पनि कुराले यदि यहाँ हाम्रो यता फोर्स पर्यो अथवा स्ट्रेस पर्यो भने चाहिँ यो हाइमन चाहिँ टर्न हुन्छ है त, रप्चर हुन्छ। रप्चर भइसकेपछि सपोज यो भेजाइना छ, यहाँ हाइमन छ, यो रप्चर भइसकेपछि त्यसपछि बल्ल ओपनिङ अलि राम्ररी खुल्छ है त। यो कुरा थाहा पाउनु पऱ्यो। अनि पहिला पहिला चाहिँ अब मिसकन्सेप्सन थियो कि यो हाइमन टर्न भइसकेपछि फिमेलहरू चाहिँ भर्जिनिटी लस हुन्छ भनेर, तर अहिले यो मिसकन्सेप्सन एब्सोल्युट छ, यसलाई मान्दैन है त। So torn hymen is not a surest sign of loss of virginity. भर्जिनिटीको surest sign होइन टर्न हाइमन, किनकि यो हाइमन अरू एक्टिभिटीलेहरू गर्दा पनि टर्न हुनसक्छ, जस्तै हर्स राइडिङहरूले गर्दा, साइक्लिङले गर्दा, कहिलेकाहीँ सेनिटरी प्याड्सहरूले धेरै प्रेस गर्यो भने टर्न हुनसक्छ, इन्फेक्सनले गर्दा टर्न हुनसक्छ। यति कुरा चाहिँ तपाईँहरूले थाहा पाउनु पर्यो है, यही भन्न खोजेको मैले। अब हामी पढ्छौँ फिमेलको एक्सटर्नल। तपाईँहरूले भित्रबाट देखिने सबै पढ्नुभयो, यतापट्टि ओभेरी पढ्नुभयो, त्यसपछि आएर फेलोपियन ट्युब पनि पढ्नुभयो, फेलोपियन ट्युब पछि युटेरस पढ्नुभयो, युटेरस पछि आएर भेजाइना पढ्नुभयो। अब यो सबै सकियो। अब हामी बाहिरबाट हेर्दाखेरि फिमेललाई यस्तो लिथोटोमी पोजिसनमा बसाएर हेऱ्यौँ भने बाहिरबाट जुन जुन स्ट्रक्चरहरू देखिन्छ त्यो सबै स्ट्रक्चरलाई हामीले फिमेल एक्सटर्नल जेनिटाइलिया भन्छौँ है त। सो यो फिमेल एक्सटर्नल जेनिटाइलियाको अर्को दुईटा पनि नाम छ, हेर्नुहोस् है त, भल्भा पनि भन्छ र पुडेन्डम, यो दुईटा नामले पनि we can memorize it है त, भल्भा और पुडेन्डम पनि भनिन्छ। अब योमा तपाईँहरूलाई एक दुईटा इम्पोर्टेन्ट क्वेसन सोध्छ, म अहिले भन्छु त्यो। अब तपाईँले सबभन्दा सुरुमा थाहा पाउनु पर्यो कि के के अर्ग्यान पर्दो रहेछ त भनेर थाहा पाउनु पर्यो है त। सबभन्दा सुरुमा जाऊँ हामी यो भित्रको स्ट्रक्चरबाट। सो सबभन्दा भित्रपट्टि एकदमै सेन्टरमा भित्रपट्टि जुन अर्ग्यान छ त्यसलाई चाहिँ हाम्रो भेजाइनल ओपनिङ नै हो है त। So this is the vaginal opening. भित्रपट्टि बसेको अर्ग्यान भनेको भेजाइनल ओपनिङ हो। यो हाइमन चाहिँ यही कभरिङ गरेर राखेको हुन्छ। त्यसपछि यो ओपनिङबाट तपाईँहरू थोरै माथि जानुभयो भने you can see here a small opening just above the vaginal opening. There is one small opening situated here. यो चाहिँ युरेथ्रल ओपनिङ हो है त। जति पनि युरिन फिमेलको बाहिर पास हुन्छ यो चाहिँ यो युरेथ्रल ओपनिङको थ्रुबाट बाहिर आउँछ। So there are two separate opening in females but single opening हुन्छ मेलमा चाहिँ है। अनि त्यसपछि त्यो ओपनिङबाट थोरै माथि गइसकेपछि you can see here one structure है त। यहाँनिर एउटा स्ट्रक्चर देख्न सक्नुहुन्छ तपाईँहरू, this small erectile structure यो है त। हो, यो इरेक्टाइल स्ट्रक्चरलाई चाहिँ हामीले क्लाइटोरिस भन्छौँ है, क्लाइटोरिस भन्छौँ। सो यो कस्तो हुन्छ भन्दाखेरि it is a erectile tissue र यो टिस्युमा एकदमै धेरै ब्लड भेसल हुन्छ, ब्लड भेसल पनि एकदमै धेरै हुन्छ, सानो सानो नर्भ फाइबर्सहरू पनि एकदमै धेरै हुन्छ। त्यही भएर it is very sensitive है त, चाँडै स्टिमुलस भइहाल्छ। अनि स्टिमुलस हुने बित्तिकै त्यो ब्लड भेसलमा एकदमै धेरै ब्लडहरू एकैछिनमा इङ्गोर्ज भएर it gets erected है त। So this structure is homologous to the penis of the male. मेलमा जस्तो पेनिसले काम गर्छ फिमेलमा यो क्लाइटोरिसले पनि सेम काम गर्ने, स्टिमुलेसनको काम गर्ने, एक्साइटमेन्ट इन्टरकोर्स गर्दाखेरि एक्साइटमेन्टको काम गर्ने भएको हुनाले this clitoris is known as the homologous organ to the male penis भनेर भनिन्छ। धेरैपल्ट सोधेको क्वेसन छ है त। Clitoris is homologous to which of the following organ in male भन्छ। अप्सन एमा पेनिस, अप्सन बीमा स्क्रोटम, अप्सन सीमा टेस्टिस, कुनै राख्लाले तपाईँहरूले पेनिसमा टिक लगाउनु पर्यो। सो अब यति सकियो। सो यता भेजाइनल ओपनिङ भयो, यो युरेथ्रल ओपनिङ, यतापट्टि चाहिँ क्लाइटोरिस भयो। अब यो क्लाइटोरिस भइसकेपछि अब हामीहरू कभरिङमा आउँ। भेजाइनाको कभरिङ वरिपरिबाट केले कभर गरे हुन्छ त भन्दाखेरि so there are two lip like structures. यो बाहिरपट्टिको जुन यो हाम्रो लिप्स हुन्छ नि, ओठहरू जस्तो स्ट्रक्चर छ, this outer one structure, these are simply the fold of skin. यो बाहिरको दुईटा lip like structure, which are lip like structure, they are simply the fold of the skin, स्किनको folding मात्रै हो। त्यो स्ट्रक्चरलाई चाहिँ हामीले लेबिया मेजोरा भन्छौँ। You can see over here, this structure are called labia majora. Majora भनेको ठुलो भएको हुनाले मेजोरा भनेको। अब यो लेबिया मेजोरामा हाम्रो प्युबिक हेयर्सहरू हुनसक्छ, स्मल स्मल हेयरहरू हुनसक्छ है त। So this majora can contains small hair, यति हो। अब त्यसपछि लेबिया मेजोराबाट थोरै तानेर हामीले भित्रपट्टि हेऱ्यौँ भने there are other two small lip like structure. बाहिरपट्टि ठुलो थियो लिप लाइक स्ट्रक्चर, भित्रपट्टि चाहिँ सानो लिप लाइक स्ट्रक्चर हुन्छ दुईवटा। त्यो सानो लिप लाइक स्ट्रक्चर यो दुईटा हेर्नुहोस्, यो एउटापट्टि यो देखिया छ, अर्को चाहिँ यो this one. So this minor small lip like structure are known as labia minora, labia minora है त। सो बाहिरपट्टिकोलाई लेबिया मेजोरा भन्यौँ, भित्रकोलाई labia minora. They are simply the fold of the skin. अब बाहिरपट्टिको लेबिया मेजोरामा चाहिँ हेयरहरू हुनसक्छ, तर labia minora never contains hair. माइनोरामा चाहिँ कहिले पनि हेयरहरू हुँदैन। यति कुरा याद गर्नु पऱ्यो तपाईँहरूले है त। यति कुरा भइसकेपछि अब लास्टको एउटा स्ट्रक्चर बचेको छ हाम्रो, यो माथिपट्टि ठ्याक्क माथि प्युबिक रिजनतिर हेर्नुभयो भने तपाईँले थोरै फुलेर बसेको हुन्छ त्यहाँ, because there is the fatty tissue. त्यो ठ्याक्कै स्किन मुनि चाहिँ पुरै फ्याट टिस्यु बसेर बनेर बसेको हुन्छ त्यहाँ मजाले। This fatty tissue which is little bit elevated in the pubic region, this is called mons pubis. यसलाई चाहिँ हामीले मोन्स प्युबिस भन्छौँ। मोन्स भनेको माउन्टेन भन्छ, यो माउन्टेन जस्तो स्ट्रक्चर भएको हुनाले है त यसको मिनिङ चाहिँ it is called mons pubis. र मोन्स प्युबिसमा हुने भनेको पनि फ्याट हुन्छ, अनि बाहिरपट्टि हुने भनेको सबै प्युबिक हेयरहरू हुने, अरू केही पनि छैन यसको स्पेसल कुरा है त। यति कुरा चाहिँ थाहा पाउनु पर्यो। ल यति कुरा हो फिमेल एक्सटर्नल जेनिटालियामा है। अब तपाईँहरूलाई एक दुईवटा इन्ट्रेस्टिङ कुरा भन्छु म यहाँ। यतिसम्म क्लियर छ?
Yes sir.
अब हेर, अब यहाँ एक दुईवटा होमोलोगस एनोलोजी कुराहरू छ। धेरैपल्ट यहाँबाट सोध्ने क्वेसन के हो भन्दाखेरि कुन अर्गन चाहिँ मेलकोसँग होमोलोगस हुन्छ भनेर सोध्छ है त। Which organ of the female is homologous to which organ of the male. अब क्लाइटोरिस केसँग होमोलोगस छ भनेपछि तपाईँहरूले सधैँ पेनिस भनेर लाउनु पर्यो, पेनिससँग होमोलोगस हुन्छ, एउटै काम हुन्छ। त्यसपछि आयो यो लेबिया मेजोरा, त्यो बाहिरपट्टिको यो लेबिया मेजोरा चाहिँ केसँग होमोलोगस छ भनेर सोध्यो भने स्क्रोटमसँग। जस्तो मेलमा स्क्रोटलको स्किन हुन्छ त्यस्तै लेबिया मेजोराको पनि काम हुने भएकोले so labia majora are homologous to the scrotum of male, त्यति थाहा पाउनु पर्यो। अर्को कुरा लेबिया माइनोरा चाहिँ केसँग होमोलोगस छ भनेर सोध्छ यो labia minora. So this labia minora are homologous to है त पेनाइल युरेथ्रा, जुन हाम्रो पेनिसको भित्रबाट युरिन पास हुने पाइप पास भएको थियो त्यो युरेथ्रा, त्यो युरेथ्रासँग लेबिया माइनोरा चाहिँ होमोलोगस हुन्छ। So labia minora are homologous to penile urethra. Penile युरेथ्राको अर्को नाम हो स्पोन्जी युरेथ्रा है त। त्यही कुराहरू हो। ल यहाँ देख्न पनि सक्नुहुन्छ तपाईँहरू। So female external genitalia consist of organs which lies external to vagina. यो घोकिराख्न परेन है, त्यही कुराहरू छ। अब हेर्नुहोस् होमोलोगसको कुरा छ। Labia majora are homologous to scrotum of males, labia minora are homologous to spongy अथवा पेनाइल युरेथ्रा है त। And the clitoris is homologous to penis of the male. अथवा 10 चोटि क्वेसन सोध्यो भने 9 चोटि त यही क्लाइटोरिसकै बारेमा सोध्छ। Is erectile tissue which helps in sexual excitement in female है त, एक्साइटमेन्ट दिने मात्रै काम हो। अब यो अघि भनेको कुरा छ। External opening of the vagina is partially close by thin tissue which is called hymen है त। यो भेजाइना भयो, यसलाई चाहिँ थिन टिस्युले कभर गरे हुन्छ पार्सियली, यसलाई चाहिँ हाइमेन भन्छौँ। This hymen is torn due to coitus, sexual इन्टरकोर्सले गर्दा टर्न हुनसक्छ, or other reasons like cycling, gymnastics, tampons भनेको त्यो प्याडहरूलाई भन्छ है, स्टे फ्री प्याडहरूलाई, हर्स राइडिङ त्यो कुराहरूले गर्दा। So torn hymen is not the surest sign of virginity है त। टर्न हाइमन भनेको it is not the surest sign of loss of virginity, यसको साइन चाहिँ होइन, त्यो सोधिरहेको हुन्छ। ल अब यति कुरा थाहा पाइसकेपछि अब दुईवटा इम्पोर्टेन्ट ग्ल्यान्डहरू छुटेको छ, त्यसको बारेमा भन्छु म तपाईँहरूलाई, हेर्नुहोस् है। So there are two glands in female है त। एउटाको नाम छ बार्थोलिन ग्ल्यान्ड्स, याद गर्नुहोस् है। So there are two glands in female, first one is Bartholin glands है त, the second one is Skene's gland है त। बार्थोलिन ग्ल्यान्ड र स्किनिज ग्ल्यान्ड। अब यो बार्थोलिन ग्ल्यान्ड कतापट्टि हुन्छ त भन्दाखेरि एक्ज्याक्टली भन्दाखेरि यो बार्थोलिन ग्ल्यान्ड चाहिँ यो भेजाइनल ओपनिङ छ नि, भेजाइनाको पछाडि भित्रपट्टि हुन्छ। 3D diagram हेऱ्यौँ भने हामीहरूले सपोज यो भेजाइनल ओपनिङ भयो भने यसको पछाडिपट्टि यो ओपनिङ छ भने यो यसको पछाडिपट्टि हुन्छ, तर यसको डक्ट चाहिँ, यसको डक्ट जुन बाहिर पनि ओपन हुनु पर्यो नि त, ग्ल्यान्ड भएपछि बाहिर ओपन हुनु पर्यो। सो this ग्ल्यान्डको duct opens on the either side of the vaginal opening है त। यहाँ you can clearly see it here है, यहाँ मजाले देख्न सक्नुहुन्छ तपाईँहरू। यो भेजाइनल ओपनिङ छ, यो भेजाइनल ओपनिङको यस्तो वरिपरि ठ्याक्कै यहाँनिर ओपन हुन्छ।
On the either side. They are situated behind the vagina but open on the either side of the vaginal opening. So these glands are called Bartholin glands. अब भेजाइनाको वरिपरि ओपन हुने भएको हुनाले यसलाई प्याराभेजाइनल ग्ल्यान्ड्स पनि भन्छ है त। Bartholin glands or paravaginal glands यो नाम छ। अब यसको काम के त? अब सुरुमा यसको काम भनेको के हो त भन्दाखेरि सेक्सुअल इन्टरकोर्स गर्दाखेरि हामीलाई लुब्रिकेटिङ फ्लुइड चाहिन्छ, भएन भने फ्रिक्सन भएर इन्टरकोर्स गर्न गाह्रो हुन्छ। सो जुन फिमेल जेनिटल ट्र्याक्टमा लुब्रिकेटिङ फ्लुइड प्रड्युस गर्छ नि, त्यो प्रड्युस गर्ने काम भनेको यही बार्थोलिन ग्ल्यान्डको। So function of the Bartholin glands is to produce the female fluid which helps in lubricating fluid which helps in sexual intercourse. त्यति काम हो बार्थोलिन ग्ल्यान्डको है त। भेजाइनाको नजिक पनि छ नि त यो, so it has to lubricate. अब हेर्नुहोस् है, यहाँनिर एउटा ट्रिकी क्वेसन छ। सो जसरी फिमेलमा यो बार्थोलिन ग्ल्यान्ड अथवा प्याराभेजाइनल ग्ल्यान्ड्सले लुब्रिकेट गर्ने काम गर्यो, मेलमा चाहिँ कुन ग्ल्यान्डले गरेको थियो भन्न सक्नुहुन्छ कसैले? कसलाई याद छ? Okay, Cowper's gland, very good. Cowper's ग्ल्यान्डको अर्को नाम?
Bulbourethral gland.
हो ल, very good, bulbourethral gland. So फिमेलमा चाहिँ बार्थोलिन ग्ल्यान्डले लुब्रिकेट गर्यो, मेलमा चाहिँ काउपर्स ग्ल्यान्ड है त, काउ गाईको नाम जस्तै छ, काउपर्स ग्ल्यान्ड अथवा बल्बो, गोलो गोलो भएको हुनाले बल्ब लाइक स्ट्रक्चर हुनाले बल्बो युरेथ्रल। सो मेलमा चाहिँ काउपर्स अथवा bulbourethral glands help to lubricate the penis. त्यही भएको हुनाले मेलको बल्बो युरेथ्रल ग्ल्यान्ड्स र फिमेलको बार्थोलिन ग्ल्यान्ड्सलाई होमोलोगस अर्गान भनिन्छ। एकदमै धेरै सोध्ने क्वेसन हो है। So Bartholin glands of female are homologous to which glands in male भन्छ। त्यतिखेर तपाईँहरूले बल्बो युरेथ्रल ग्ल्यान्ड्स भनेर टिक लाउनु पर्यो। बीबाट बार्थोलिन, बीबाट बल्बो युरेथ्रल। कस्तो सजिलो छ याद गर्नुलाई पनि है। त्यसकै म थोरै तपाईँहरूलाई टेक्स्ट देखाइदिन्छु। यहाँ भेजाइनाको पोस्टेरियर ओपनिङ पछाडिपट्टि हुन्छ है त। यसको फङ्सन भनेको म्युकस प्रड्युस गर्छ which lubricates the vagina during intercourse भनिसकेँ मैले यो है। सो अब सोध्ने क्वेसन यो हेर्नुहोस् है, एकदम धेरैचोटि सोधेको छ यो MCQ. Bartholin glands of female are homologous to bulbourethral glands of male. बीबाट bulbo urethral, बीबाट Bartholin. So BB भनेर याद गर्नु होला। यति काम हो यो दुइटाको है। ल, यसलाई प्याराभेजाइनल ग्ल्यान्ड्स पनि भन्छ है, लेख्न सक्नुहुन्छ कपीमा तपाईँहरू प्याराभेजाइनल। अब अर्को ग्ल्यान्ड छ। अब you can see over here, यहाँनिर छ युरेथ्रल ओपनिङ। यहाँबाट हाम्रो युरिन पिसाब जति सबै बाहिर आउँछ है त। यहाँनिर देख्नुहुन्छ, यसलाई मैले युरेथ्रल ओपनिङ भनेर लेखेको छु। सो यो युरेथ्रल ओपनिङको वरिपरि पनि यस्तै दुईवटा ग्ल्यान्ड हुन्छ हेर्नुहोस् है। भेजाइनाको वरिपरि दुईवटा ओपनिङ, दुईवटा ग्ल्यान्ड भए जस्तै युरेथ्राको वरिपरि पनि यो दुईवटा सानो ग्ल्यान्डहरू हुन्छ। These glands are called Skene's gland, Skene's gland है त। So the glands which are situated on the either side of the urethra are known as Skene's gland, अथवा अर्को नाम चाहिँ यसको के ग्ल्यान्ड होला त? भेजाइनाको वरिपरिलाई प्याराभेजाइनल भनेको थिएँ म, एउटा युरेथ्राको वरिपरिलाई के ग्ल्यान्ड भन्ने त भनौँ त कसैले?
Paraurethral.
Very good, paraurethral glands. अघि प्याराभेजाइनल ग्ल्यान्ड्स थियो, अब यसको नाम चाहिँ प्यारायुरेथ्रल। प्यारायुरेथ्रल भनेको वरिपरि। So these are called Skene's gland अथवा प्यारायुरेथ्रल ग्ल्यान्ड। अब यसको काम भनेको चाहिँ it secretes the fluid है, त्यस्तो धेरै इम्पोर्टेन्ट फङ्सन त छैन, यसले पनि एउटा फ्लुइड सिग्रिगेट गर्ने काम गर्छ। अनि यसको कोसँग होमोलोगस हुन्छ भनेर सोध्छ, यहाँबाट पनि कहिलेकाहीँ सोधिदिन सक्छ। So this gland are homologous, Skene's gland अथवा paraurethral gland are homologous to prostate gland in male. केटा मान्छेको प्रोस्टेट ग्ल्यान्डको जस्तो काम छ त्यस्तै फिमेलमा यो ग्ल्यान्डले काम गर्ने भएको हुनाले these are called homologous organ है। अब यहाँ देखाउँछु म टेक्स्ट, हेर्नुहोस्। ल, स्किनिज ग्ल्यान्डलाई हामीले प्यारायुरेथ्रल ग्ल्यान्ड पनि भन्यौँ। They lie in the anterior vaginal wall, location याद नगर्नुहोस् है त। एन्ड कतापट्टि हुन्छ त भन्दाखेरि तल युरेथ्राको वरिपरि हुन्छ भनेर याद गर्नुहोस्, on the either side of the urethra. So they also segregates a lubricating fluid. तर ल्युब्रिकेटिङ फ्लुइड मेन कसले बनाउँछ भने चाहिँ स्किनिज ग्ल्यान्डमा टिक नलाउनु होला है तपाईँहरू, यो हाम्रो बार्थोलिन ग्ल्यान्डमा टिक लाउने। अब यो सोध्छ यहाँबाट question, sometimes this question is asked in exam. This glands are homologous to the prostate gland of male. यो घोक्नै पऱ्यो तपाईँहरूले, जसरी पनि घोक्नुहोस् है, एकदम धेरैचोटि सोधेको क्वेसन हो यो पनि। So by this time I think you are clear. यहाँबाट एउटा अर्को कुरा छ एउटा इम्पोर्टेन्ट।
सो यो फिमेलको भेजाइनल अर्गेनमा यो ल्याक्टोबेसिलस हुन्छ अनि एसिडिक इन्भाइरोमेन्ट हुन्छ। सो कहिलेकाहीँ इन्फेक्सन हुन्छ होइन, फिमेलहरूलाई यो पेल्भिक इन्फेक्सन भइराखेको हुन्छ जेनिटल रिजनको पिआइडी। अनि त्यतिखेर डक्टरले सर्ट ड्युरेसनको लागि यो हाम्रो भिवासहरू प्रिस्क्राइब गर्छौँ होइन। फिमेलहरूले त्यो इन्फेक्सन हुँदा त युज गर्नुहुन्छ, ठिक छ। पछि धेरै जस्तो फिमेलहरूले के गरेको पाइन्छ भन्दाखेरि सन्चो भइसके पनि रिपिटेडली युज गरिराखेको देखिराखेको हुन्छ, अथवा अर्कोचोटि इन्फेक्सन भयो भने आफै युज गरिराख्नु हुन्छ। This is a very bad practice है। के गर्छ त भन्दा तपाईँले रिपिटेडली त्यो केमिकल भिवासले वास गर्नुभयो भने त्यहाँ भएको ब्याक्टेरियाहरू पनि वास हुन्छ, वास भएर जान्छ, त्यहाँ भएको एसिड पनि वास भएर जान्छ। सो हाम्रो एसिडको त काम थियो बाहिरको अर्ग्यानिजम्सहरूलाई एट्याक गर्नबाट बचाउने, मारिदिने काम थियो। अब रिपिटेडली वास गरिराख्दाखेरि त्यहाँको इन्भाइरोमेन्ट नै गडबड भयो कि त्यहाँ हुने काम नै भएन। अब एसिडै सबै बाहिर गयो अनि बाहिरको माइक्रो अर्ग्यानिजम्सहरू they can easily attack. त्यो भइसकेपछि फिमेलहरूलाई झन् धेरै रिपिटेडली इन्फेक्सन भइराख्ने हुन्छ अनि डिस्चार्जहरू लिएर आउने, फल स्मेलिङ डिस्चार्जहरू यस्तो हुन्छ। सो उतिखेर हेर्दाखेरि चाहिँ एकछिन सफा भयो जस्तो हुन्छ, तर लङ टर्म हेर्दाखेरि this is very very harmful practice है। यो तपाईँहरूले एजुकेट गर्नु पर्यो यस्तो कुराहरू। ल अब हामी जाऊँ, यो लास्ट स्ट्रक्चर छ रिप्रोडक्टिभ सिस्टमको है। यहाँबाट पनि एक दुईवटा इम्पोर्टेन्ट क्वेसन सोध्छ, हेर्नुहोस् है। सबभन्दा सुरुमा हाम्रो चेस्ट वाल भयो है त। चेस्ट वालको भित्रपट्टि रिब्सहरू छ, यो रिब्सको हड्डीहरू छ। त्यो रिब्सको हड्डी बाहिर एउटा मसल हुन्छ, त्यसलाई चाहिँ हामीले पेक्टोरालिस मेजर मसल भन्छौँ। So you can see clearly over here, यो स्ट्रक्चरहरू यो सबै रिब्स हो, यो yellow yellow structure, these are the ribs हड्डी हो। त्यसै यसको बाहिरको यो जुन यो मोटो मसल छ, this is the pectoralis major, pectoralis major muscle हो है त, पेक्टोरालिस। अनि त्यो पेक्टोरालिस मसलको बाहिर चाहिँ जुन ग्ल्यान्ड छ त्यसलाई चाहिँ हामीले मेमोरी ग्ल्यान्ड अथवा ब्रेस्ट भन्छौँ है त। So it is mammary gland अथवा ब्रेस्ट बाहिरपट्टि। सबै यो पेक्टोरालिस मसलमा मजाले सिचुएटेड भएको हुन्छ। यो mammary gland is nothing, it is simply a collection of fat. सबै देख्न सक्नुहुन्छ, these all yellow structure are known as fat. जति धेरै फ्याट भयो त्यति नै मेमोरी ग्ल्यान्डको साइज ठुलो हुने हो फिमेल है त। सो मोटो मान्छेको अलिक धेरै ठुलो हुनसक्छ, पातलो स्किनी मान्छेहरूको सानो। So this is all due to the collection of fat, सबै एडिपोज टिस्यु अथवा फ्याट है। अब यहाँबाट जान्ने कुरा के हो त तपाईँहरूले भन्दाखेरि यतिसम्म त एक्सटर्नल कुराहरू भयो। अब ब्रेस्टकै मेन कुराहरू के हो त भन्दा सबभन्दा सुरुमा you can see over here, this is a little bit pigmented and थोरै एलिभेटेड टिस्युज है त। So this pigmented and elevated tissue of the breast is called nipple. तपाईँहरूले जान्नुभएकै कुरा हो, यसलाई हामीले निप्पल भन्छौँ। अब त्यो निप्पललाई सराउन्ड गर्ने वरिपरिको एरिया पनि थोरै बिट पिगमेन्टेड हुन्छ, अरू स्किनको कलर छुट्टै हुन्छ। त्यो निप्पलको एरियाको स्किनको वरिपरिको circumference it is little bit dark in colour. त्यो एरियालाई हामीले एरियोला भन्छौँ है त। सो निप्पल भयो, एरियोला भयो, त्यो सबै यति यो वरिपरिको यो चाहिँ एरियोला हो। अब त्यो भइसकेपछि हामी भित्रतिर जाउँ, त्यो त भयो बाहिरको निप्पल, एरियोला अनि यताको नर्मल स्किन। अब हामीले सपोज एनाटोमिकल्ली ब्रेस्टलाई सेक्सन गरेर हेऱ्यौँ, काटेर हेऱ्यौँ, चिरेर हेऱ्यौँ भने अब जसरी सेमिनिफेरस ट्युबुलमा कोठाहरू थियो नि, यहाँ पनि त्यस्तै हुन्छ। There are many small rooms, many small rooms. Usually एउटा ब्रेस्टमा 15 देखि 20वटा रुम्सहरू हुन्छ। These small rooms are called lobules है त। सो 15 देखि 20वटा सानो सानो कोठा हुन्छ, त्यसलाई हामीले लोब्युल्स भन्छौँ। You can clearly see over here है त। यो सबै पिङ्किस कलर, यो एउटा कोठा, यो एउटा, यो एउटा कोठा, यो एउटा। This all are the lobules which are 15 to 20 in numbers. अब यो लोब्युलभित्र पनि एउटा कोठालाई निकालेर हेऱ्यौँ भने त्यहाँभित्र पनि एकदमै सानो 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 अरू सेलहरू हुन्छ, टन्नै सेल्सहरू। Each room consist of, each lobule consist of many small cells. You can see over here, यहाँभित्र एकदमै सानो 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 सेल्सहरू हुन्छ है त, यस्तो सेल्सहरू हुन्छ। So these cells are called alveolar cells अथवा एल्भिओलाई, यहाँ लेखेको छैन, लेख्नुहोस् तपाईँहरू, एल्भिओलाई भन्छ। जस्तै लङ्सको एल्भिओलाई थियो, त्यस्तै यहाँ पनि एल्भिओलाई भन्ने हुन्छ है त। सो लोब्युल्सको भित्र सबभन्दा सुरुमा ब्रेस्ट भयो, ब्रेस्टको भित्र 15 देखि 20वटा lobules, each lobule consist of many alveoli अथवा एल्भिओलर सेल्स। अब ब्रेस्टको फङ्सनल युनिट भनेको यही एल्भिओलाई हो। हेर्नुहोस् है, जति पनि हाम्रो ब्रेस्टले मिल्क बनाउँछ त्यो सबै मिल्क बनाउने काम यो एल्भिओलर सेल्सहरूले गर्छ। अब के हुन्छ त, यो एल्भिओलर सेल्सले मिल्क बनायो, सबै कलेक्ट गरेर एउटा कम्बाइन्ड मिल्क बन्छ। त्यो मिल्क फेरि गएर यो सानो पाइपहरू देख्न सक्नुहुन्छ, these are the ducts.
यो पाइपहरू सबै गएर हरेक लोब्युल्सबाट गएर यो डक्टहरू गएर लास्टमा गएर यो निप्पलमा ओपन हुन्छ। So this duct are known as lactiferous duct है त। ल्याक्टिफेरस, LACTIFEROUS, lactiferous duct है त। ल्याक्टिफेरस स्पेलिङ आफै लेख्नु होला। सो यति हो। यो एल्भियोलर सेल्सहरूमा मिल्क बन्यो अनि सबै कम्बाइन भएर सर्टेन अमाउन्ट कलेक्ट भयो, अनि यो ल्याक्टिफेरस डक्टले चाहिँ they carries the milk towards the nipple, यहाँसम्म क्यारी गर्ने काम गर्छ। यति कुरा तपाईँहरूले थाहा पाउनुपर्ने ब्रेस्टमा। कति सजिलो छ है। सो यो कहिलेकाहीँ धेरैचोटि सोधेको क्वेसन छ, यो मेमोरी ग्ल्यान्ड्स चाहिँ के को मोडिफिकेसन्स हो भनेर सोध्छ। So these are the modified sweat glands, अर्को नाम चाहिँ एपोक्राइन ग्ल्यान्ड्स पनि भन्छ यसलाई है त। So these are the modified sweat glands or apocrine glands, एउटा त्यो भयो। अनि यसलाई चाहिँ अर्को इम्पोर्टेन्ट छ, these are called the accessory organs of female reproductive system. है इक्जाममा सोधेको question, which of the following is the accessory organ of female reproductive system भनेर सोध्छ। अप्सनमा युटेरस, बीमा हुन्छ भेजाइना, सीमा हुन्छ मेमोरी ग्ल्यान्ड, डीमा होला अर्को कुनै अप्सन। सो तपाईँहरूले चाहिँ ब्रेस्टमा टिक लाउनु पर्यो। यो दुइटा एकदमै धेरैचोटि सोधेको क्वेसन हो। फङ्सन के हो सबैले थाहा भएकै क्वेसन हो, घोक्न जरुरी छैन। They help in the secretion and ejection of milk which is called lactation है। अब each breast consist of pigmented projected area which is called nipple, अघि देखिसक्यौँ हामीले निप्पल। पछि the circular area, circular pigmented area surrounding the nipple is called areola, यो पनि देखिसक्यौँ हामीले। पछि breast is divided into 15 to 20 lobules, 15 देखि 20वटा यस्तो यस्तो कोठाहरू थियो। Each lobule consist of alveolar cells, यो सानो एल्भियोलर सेल्स थियो। These cells secretes milk. Milk is carried to the nipples by lactiferous duct. यो मिल्क चाहिँ यो एउटा डक्ट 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 यिनीहरू डक्टहरूले क्यारी गरेर लग्छ यो निप्पलतिर, यसलाई चाहिँ हामीले ल्याक्टिफेरस डक्ट भन्छौँ। अब एउटा इम्पोर्टेन्ट कन्डिसन छ, यो ब्रेस्ट चाहिँ हाम्रो टिनेज सुरु भएपछि डेभलप हुन थाल्छ, साइज ठुलो ठुलो हुन थाल्छ। So this beginning of the development of breast in puberty is called thelarche. जसरी मिन्स सुरु हुने बेलाकोलाई हामीले मेनार्क भन्छौँ नि, main beginning of the menstrual cycle is called menarche. Similarly beginning of the development of the breast is called thelarche. जसो यति कुरा छ। अब यहाँबाट दुईटा एकदमै इम्पोर्टेन्ट एमसिक्यू छ, तपाईँहरूले हेर्नुहोस् है। पिएच अफ the भेजाइना नोट गरिरहेको सोधेको छ है। अब अर्को दुईटा के क्वेसन सोध्छ त भन्दाखेरि एउटा चाहिँ छ मिल्क प्रोडक्सन, अर्को चाहिँ छ मिल्क इजेक्सन। अथवा मिल्क सिक्रिसन र प्रोडक्सन भनेको एउटै कुरा, अर्को चाहिँ छ मिल्क इजेक्सन। मिल्क प्रोडक्सन भनेको चाहिँ दुध बन्ने प्रोसेस भयो, मिल्क बन्ने प्रोसेस। मिल्क इजेक्सन भनेको चाहिँ मिल्क बाहिर जाने प्रोसेस, त्यो बनेको दुध चाहिँ निप्पलको थ्रुबाट बच्चाको माउथमा जाने प्रोसेसलाई चाहिँ हामीले इजेक्सन भन्छौँ। इजेक्सन भनेको बाहिर फाल्नु है त। सो मिल्क प्रोडक्सन गर्नलाई एउटा हर्मोनले काम गर्छ, मिल्क इजेक्सन गर्नलाई चाहिँ अर्को हर्मोनले काम गर्छ। So the hormone which helps in the production of milk is the prolactin है। त्यो एकदमै सोधेको क्वेसन हो। So the hormone which help to produce the milk अथवा which stimulates the breast to produce the milk अथवा which secrete the milk is known as prolactin hormone है त। यो दुईटा हुन्छ अप्सनमा, you must tick in this prolactin. Lactin भन्ने बित्तिकै सिधै ब्रेस्ट मिल्क भन्ने सम्झिने है त। र यो हर्मोन कसले बनाउँछ भनेर सोध्छ कहिलेकाहीँ, म इन्डोक्राइन सिस्टममा डिटेलमा पढाउँछु तपाईँहरूलाई। सो पिट्युटरी ग्ल्यान्ड हुन्छ हाम्रो यहाँ ब्रेनको बिचमा सानो ग्ल्यान्ड हुन्छ, पी सेपको ग्ल्यान्ड है त, पी केराउको दाना सेपको ग्ल्यान्ड हुन्छ। त्यो ग्ल्यान्डको दुईटा भाग हुन्छ कि, एउटा चाहिँ हुन्छ एन्टेरियर पार्ट, जसलाई चाहिँ हामीले एन्टेरियर पिट्युटरी भन्छौँ, अर्को हुन्छ पोस्टेरियर पार्ट, जसलाई चाहिँ पोस्टेरियर पिट्युटरी भन्छौँ। सो यो एन्टेरियर पिट्युटरीले सिन्थेसिस गर्ने हर्मोन हो प्रोल्याक्टिन, जसले चाहिँ हाम्रो बडीमा मिल्क प्रड्युस गर्ने काम गर्छ। अब मिल्क बन्यो, ठिक छ, यो बनेको मिल्क अब बच्चाले खाँदाखेरि पाइपको थ्रु, ल्याक्टिफेरस डक्टको थ्रुबाट बच्चाको मुखमा जानु पर्यो। सो त्यो प्रोसेसलाई भन्छौँ हामीले इजेक्सन है त। So this process is called ejection. अब यो इजेक्सन गर्नलाई जुन हर्मोनले हेल्प गर्छ त्यसको नाम चाहिँ हो अक्सिटोसिन है त। So oxytocin hormone help in the ejection of the milk. अब यो चाहिँ काम हुन्छ ठ्याक्क उल्टो काम, प्रोल्याक्टिन एन्टेरियर पिट्युटरीमा बनाएको थियो, अक्सिटोसिन चाहिँ पोस्टेरियर पिट्युटरीमा बन्छ है त, पोस्टेरियर पिट्युटरी ग्ल्यान्ड। यो दुइटा एकदमै सोध्छ, नझुक्किने होला। प्रोडक्सन अफ मिल्क भनेपछि प्रोल्याक्टिनमा लाउने, इजेक्सन भनेपछि अक्सिटोसिन। अब यो घोक्ने घोके पनि भयो। अब सम्झिनलाई कस्तो छ भन्दाखेरि अक्सिटोसिनको काम भनेको हाम्रो बडीमा कन्ट्र्याक्सनको काम हो कि, मसलहरूलाई एकदमै स्क्विज गर्ने, कन्ट्र्याक्ट गर्ने काम हो।
है। तपाईँले यो लेबरको बेलामा यो युटेराइन कन्ट्र्याक्सन हुन्छ नि, अघिको त्यो मायोमेट्रियल मसल्स, त्यो मायोमेट्रियल मसल्स पनि कन्ट्र्याक्ट गर्ने काम चाहिँ यो अक्सिटोसिनले गर्छ। सो त्यही भएर त कसैको लेबर डिले भइरहेछ भने नि तपाईँहरूले त्यो सिन्टो हालिराख्नुभयो हुन्छ नि होइन, देख्नुभयो होला सायद। सो त्यो syntocin is a artificial oxytocin. So जसरी युटेराइनको मसलहरू कन्ट्र्याक्ट गर्ने काम गर्यो अक्सिटोसिनले, त्यस्तै ब्रेस्टको मसलमा पनि, ब्रेस्टको त्यो एल्भियोलर डक्ट्स, एल्भियोलर सेल्सहरूलाई पनि कन्ट्र्याक्ट गर्छ। त्यो कन्ट्र्याक्ट भएपछि मिल्क अटोमेटिक इजेक्सन भयो नि त। त्यसरी सम्झिँदा चाहिँ अलिक सजिलो हुन्छ है। सो यो धेरैपल्ट सोधेको क्वेसन हो, यो तपाईँहरूले माइन्डमा क्याच गरेर राख्नु पर्यो। रिप्रोडक्टिभ सिस्टम यति नै हो है त। जसले लोकसेवा दिनुहुन्छ, लोकसेवाहरूको लागि चाहिँ फिमेलको इन्टरनल रिप्रोडक्टिभ सिस्टमको यो डायग्राम सोध्छ है। यो डायग्राम बनाउन झन् जान्नु पर्यो। त्यसपछि अर्को सोध्ने भनेको लङ क्वेसनमा अब पढाउने टपिक सोध्छ कहिलेकाहीँ 5 नम्बरमा 10 नम्बरमा, उजेनेसिस र स्पर्मेटोजेनेसिस, स्पर्म कसरी बन्छ, ओभम कसरी बन्छ भन्ने कुरा सोध्छ। अनि कहिलेकाहीँ मेन्स्ट्रुअल साइकल, मेन्स्ट्रुएसनको साइकल कस्तो हुन्छ भनेर पनि सोध्छ। सो ध्यान दिएर हेर्नु। ओभरडोज त भएन मलाई, ठिकै छ?
छैन सर।
ल गुड नाइट सबैजना।
Good night sir.
Good night.
The wind hums